बैतडीको सिगास गाउँपालिकाको केन्द्र जोड्ने सडक अबको 5 वर्षभित्र कालोपत्रे हुने भएको छ। श्रीभावर दोगाड लेक गर्जे सडकलाई अबको 5 वर्षभित्र कालोपत्रे गर्ने गरेर सम्झौता भएको सिगास गाउँपालिकाले जनाएको छ। विश्व बैंक र नेपाल सरकार बीच भएको सम्झौता अनुसार प्रादेशिक तथा स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत उक्त सडकलाई कालोपत्रे गरिने भएको हो। सडक कालोपत्रे गर्ने कामलाई अघि बढाउन बिहिबार त्रिपक्षीय सम्झौता भएको छ। संघीय सरकार, प्रदेश सरकार र गाउँपालिका बीच सडक निर्माण कार्यलाई अघि बढाउन त्रिपक्षीय सम्झौता भएको बताउनुहुन्छ सिगास गाउँपालिका अध्यक्ष हरिसिंह धामी।
5 वर्षभित्र कार्य सञ्चालन भइसकेको हुनुपर्छ भन्ने हो। विश्व बैंकसित नेपाल सरकारले सम्झौता गरेको र स्थानीय सडक सुधार कार्यक्रम अन्तर्गत सडकको पहुँच भएको स्थानीय तह पालिकाहरूलाई जोड्ने सडकको रूपमा हो। त्यो सडक 30 किलोमिटर छ। हाम्रो श्रीभावर दोगाड लेक गर्जे सडक हो। त्यसलाई हामीले नामाकरण गरेर पहिले नै प्रदेश सङ्घ र स्थानीय तहको बिचमा एउटा अन्डरस्ट्यान्डिङ सम्झौता पहिले पनि भएको थियो। त्यसै अन्तर्गत विश्व बैंकको ऋण सहयोगमा बन्ने गरी नेपाल सरकारले सम्झौता गरेको हुनाले यो एउटा कार्य सञ्चालनका लागि नेपाल अधिराज्यभरिका स्थानीय तहमध्ये हाल 11 स्थानीय तहले संयुक्त रूपमा सम्झौता गराएको छ। अबदेखि कार्य सञ्चालन भयो। अब डिपिआर भइरहेछ, आइए हुन्छ, EIA जे भए पनि गरिन्छ र बस्ती जग्गा प्राप्तिको कुराहरू सञ्चालनमा हुन्छ र त्यसपछि ठेक्का हुन्छ। ठेक्का भएर 5 वर्षभित्र त्यो सञ्चालनमा भएर कार्य सम्पन्न हो भइसक्नुपर्ने। यदापि हुन सकेन भने म्याद थपिएला कार्य प्रारम्भ हो। यो प्रारम्भको सम्झौता भयो।
श्रीभावर दोगाड लेक गर्जे सडकको ट्र्याक गाउँपालिकाको केन्द्रसम्मै खोलिसकिएको र उक्त सडकलाई स्तरोन्नति सहित कालोपत्रे गर्नका लागि सम्झौता भएको र सोही अनुसार काम अघि बढ्ने बताइएको छ। उक्त सडकलाई कालोपत्रे गर्नका लागि डिपिआर बनाउने काम भइरहेको र वातावरणीय प्रभाव मूल्याङ्कनको काम पनि अघि बढ्ने बताउनुहुन्छ सिगास गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रघुनाथ अवस्थी।
गाउँपालिकाले पहिले नै श्रीभावरदेखि दोगाड लेक गर्जे भनेर त्यो सिफारिस गरिसकेका प्रोजेक्ट हो धेरै पहिले। त्यही बाटो अब त्यो पहिले त्यसको नाम सिफारिस भएर सबै कुरो गइसकेर विश्व ब्याङ्कमा र नेपाल सरकारको जुन साझेदारीको प्रोजेक्ट हो त्यसमा त्यो नाम पहिले सिफारिस भएर गइसकेको। अहिले खालि त्यसको चाहिँ कामको एमओयु भन्छ, यो कार्य सम्पादन सम्झौता मात्रै भएको हो। योजना गाउँपालिकाको तर्फबाट सिफारिस पहिले भइसकेको थियो। अब बजेट चाहिँ हामीले जुन पहिले निर्माण गरेका छौँ त्यो त अब साना साना मोडहरू छन् होइन, त्योभन्दा अलि बृहत खालको सडक बन्ने हुनाले उसले केही ठाउँहरू नयाँ कटिङ गर्छ, केही त्यसैमा स्तरोन्नति गर्छ। त्यो गर्दै जाँदाखेरि अब डिपिआर गर्नुपर्ने हुन्छ। डिपिआर सायद भर्खर त्यो बझाङमा कन्सल्टेन्टले काम गरिरहेको छ, एउटा पालिका त्यहाँ पनि छ भन्ने सुनेको छु। त्यसपछि त्यहाँ आएर डिपिआर हुन्छ, डिपिआरले नै त्यो लागत कति लाग्छ भन्ने कुरा तय गर्छ। त्यो प्राविधिक विषय प्रदेशको त्यो भौतिक पूर्वाधार मन्त्रालयले हेर्छ।
नेपाल सरकार र विश्व बैंक बीच पालिकाको केन्द्रमा सडक नपुगेका पालिकाका केन्द्रहरूमा सडक पुर्याउने सहमति अनुसार यो सम्झौता भएको हो। यसको कार्यान्वयन प्रदेश सरकारले गर्नेछ। सम्झौता भएसँगै सिगास गाउँपालिकाको केन्द्र जोड्ने सडकलाई कालोपत्रे गर्ने काम अघि बढ्ने बताउनुहुन्छ पुनः सिगास गाउँपालिकाका अध्यक्ष धामी।
कालोपत्रेपछि राम्रो विकास भयो, धेरै कुराको लाभ होला नि, यातायातमा सहजता होला होइन, आर्थिक उन्नति होला, व्यापारमा व्यवसायमा बढ्ला, अनि सस्तो भाडा होला, सामान खरिदमा सस्तो होला, अनि अरू कुरा त्यहाँ उत्पादन चिज वस्तुको आयात निर्यातमा सस्तो होला, धेरै कुराहरूको डिफ्रेन्स होला, पनि परिवर्तन होला, जनताको दैनिकी जीवनमा परिवर्तन होला होइन, स्तरमा वृद्धि होला, धेरै कुराको परिवर्तन हुन सक्छ नि त। त्यसले गर्दाखेरि बाह्रै मासे सडक चल्छ, सडकले यातायातले गर्दाखेरि धेरै कुराको अनुभूति गर्न सक्छ पब्लिकले। पाका सडकहरू सँगै जोडिएका छन्, पाका सडकहरूलाई हामी बिस्तारै ट्र्याक ओपन गर्ने ठाउँमा ट्र्याक ओपन अनि स्तर उन्नति गर्ने ठाउँमा स्तर उन्नति गराउँछौँ र त्यो सडकसँगै जोडिएका सबै ठाउँहरूमा यदि गाडीको पहुँच पुग्यो भने यातायातको सहजताले धेरै कुराको परिवर्तन ल्याउन सक्छ। त्यो मेरुदण्डको रूपमा, विकासको मेरुदण्डको रूपमा सडक विद्युत यिनीहरू भएको हुनाले यो सडकले गर्दाखेरि विकासको प्रगति उन्नतिमा ठुलो टेवा आउँछ र त्यहाँका आम पब्लिकले ठुलो अनुभूति प्राप्त गर्छ।
सडक निर्माणका लागि सामाजिक, वातावरणीय र अन्य कामहरूमा गाउँपालिकाले समेत सहजीकरण गर्नेछ। सिगास गाउँपालिकाको केन्द्रसम्म पक्की सडक निर्माण भएमा स्थानीयले आफूहरूलाई सहज हुने विश्वास गरेको छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।